भ्रष्टाचारको दलदलमा नराम्रोसँग फसेको नेपाललाई भ्रष्टाचारको जालोलाई तोडेर भ्रष्टाचार मुक्त बनाउने काम अगाडि बढेको छ। गृहमन्त्री सुदन गुरुङले दैनिकी एकजना नेतालाई जेल हाल्ने काम गरेका छन्। सबै नेताहरूमाथि सम्पत्ति छानबिनको काम अगाडि बढेको छ। यसबाट पनि केही प्रश्न हुन्छ भने सबै नेताहरू जेल जाने सम्भावना अधिक रहेको छ। त्यसै क्रममा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि पक्राउ परेका छन्। दीपक खड्कामाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलेको छ। स्काउटको जग्गा सम्झौताभन्दा बढी हडपेर भाडा नतिरिकन सत्ता र शक्तिको आडमा उन्मुक्ति पाइरहेका दीपक खड्कालाई प्रहरीले पक्राउ गरेको छ। उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ भने दीपक खड्का ऊर्जा मन्त्री हुँदा हाइड्रो पावरमा भ्रष्टाचार भएको भनेर भ्रष्टाचारको मुद्दा पनि छ। ऊर्जा मन्त्री हुँदा हाइड्रो पावरमा भ्रष्टाचार भयो भनेर भ्रष्टाचारको आरोप पनि छ। नेपालका प्राय सबै नेताहरू राजनीतिमा आउँदा चप्पल पड्काएर आएका थिए र तिनीहरूसँग न व्यवसाय छ न जागिर छ। तिनीहरू करोडौँको गाडी चढ्ने हैसियत राख्छन्। सम्पत्तिको स्रोत खोज्ने हो भने न जागिर छ न व्यवसाय छ। यसको आधारमा हेर्दा पनि नेपालका प्राय सबै नेताहरू जेल जाने सम्भावना उच्च छ। नयाँ सरकारले सरकार गठन भएदेखि नै तीव्र गतिमा आफ्नो कामहरू अगाडि बढाइरहेको छ। सबै नेताहरूमाथि सम्पत्ति छानबिनको काम भएको छ। हामी भन्छौँ, चाहे त्यो सरकारभित्रको व्यक्ति होस्, चाहे त्यो सरकार बाहिरको जुनसुकै व्यक्ति होस्, सबै नेताहरूको सम्पत्ति छानबिन होस् र गल्ती अनुसारको सजाय सबैले भोग्नै पर्छ र सजाय दिनै पर्छ।